गुड इभिनिङ साथीहरू, आज हामी हिजो भएको इक्जामको फिडब्याक गर्नेछौँ। तपाईहरुले इक्जाम दिनुभयो, इक्जाममा मैले सबैजनाको हेरेँ, सबैजनाको सन्तोषजनक नै छन्। अब तपाईहरुको केही कुराहरू मिस्टेक छन् र केही कुराहरू सुधार्नु पर्नेछ भने अब यो आजको फिडब्याकबाट तपाईहरुले चाहिँ सुधार्नु होला। अब मै सँगसँगै तपाईहरुको प्र्याक्टिस पनि हुन्छ, म यतापट्टि भन्छु, तपाईहरु त्यता के गर्नु होला भन्दाखेरि आन्सर पनि कमेन्टमा लेख्दै जानु होला है त। ठिक छ, ल अब हामी अगाडि जाऊँ। अब हेर्नुस् त, कहिलेकाहीँ हामीलाई यस्तो खालको प्रश्न पनि आउँछ, तलका मध्ये कुन भनाइ गलत छ भन्छ। यस्तो खालको प्रश्न आएछ भने यसलाई हामीले सेकेन्ड लेभलको प्रश्न भन्छौँ। अब हेर्नुस् त के भनेको छ, कुनै पनि भौगोलिक क्षेत्र वा स्थानको अवस्थिति अक्षांश र देशान्तरद्वारा के गरिन्छ, मापन गरिन्छ भनेको छ। नेपाल अक्षांशको हिसाबले उत्तरी गोलार्ध र देशान्तरको हिसाबले पूर्वी गोलार्धमा पर्दछ भनेको छ। नेपालको सबैभन्दा दक्षिणी बिन्दु धनुषाको मुसर्निया हो भनेको छ। महाभारतको वन पर्वमा नेपाललाई विषयका रूपमा वर्णन गरिएको थियो। अब हेर्नुहोस् त, तपाईहरुले चाहिँ मैले पढाउँदाखेरि के भनेको थिएँ, अब त्यतातिर ध्यान दिएर तपाईहरुले के गर्नु पर्यो भन्दाखेरि यसो आइडियाज क्रिएट गरेर आन्सर टिक लगाउने गर्नुपर्छ। अब मैले तपाईहरुलाई पढाउँदाखेरि कुनै पनि भौगोलिक क्षेत्र वा स्थानको अवस्थिति अक्षांश र देशान्तरद्वारा मापन गरिन्छ भनेको थिएँ, त्यो सही छ। कुनै पनि भौगोलिक क्षेत्र वा स्थानको अवस्थिति भन्नाले त्यस स्थानको अक्षांश अवस्थिति र देशान्तर अवस्थितिलाई बुझिन्छ भनेको थिएँ। हेर्नुहोस् त, अब भनेपछि आन्सर ठिक छ। यो अवस्थिति दुई प्रकारको हुन्छ, एउटा अक्षांश अवस्थिति, अर्को देशान्तर अवस्थिति पनि भनेको थिएँ, त्यो तपाईँको के छ, ठिक छ। अब हेर्नुहोस् त, अर्को अक्षांशको हिसाबले उत्तरी गोलार्ध र देशान्तरको हिसाबले पूर्वी गोलार्ध, मैले तपाईँलाई चाहिँ यसरी ग्लोब पनि बनाएको थिएँ। यो इक्वेटरको हिसाबले चाहिँ नेपाल उत्तरमा पर्छ कि दक्षिणमा पर्छ हेर्ने, त्यसपछि गएर यो जीएमटी का आधारमा नेपाल पूर्वमा पर्छ कि पश्चिममा पर्छ हेर्ने भनेर चाहिँ हामीले नेपाल अक्षांशको हिसाबले उत्तरी गोलार्धमा र देशान्तरको हिसाबले पूर्वी गोलार्धमा पर्दछ भनेर लेखेको थियौँ। त्यही कुरा छ, यो पनि ठिक छ, यो पनि ठिक छ। अनि हेर्नुहोस् त, नेपालको सबैभन्दा दक्षिणी बिन्दु धनुषाको मुसर्निया हो भनेको छ, हो यही गलत छ। नेपालको सबैभन्दा दक्षिणी बिन्दु के हो त, झापाको लोदावरी हो। त्यही भएर हाम्रो आन्सर के हो त, यो सी हो। नेपालको सबैभन्दा दक्षिणी बिन्दु धनुषाको मुसर्निया हो भनेको छ, यो गलत छ। के हो त भन्दाखेरि झापाको लोदावरी हो। अब त्यस्तै गरी महाभारतको वन पर्वमा नेपाललाई विषयका रूपमा वर्णन गरिएको छ, यो कुरा राइट छ। मैले तपाईँहरूलाई यो कुरा पनि लेखाएको छु, वन पर्वमा, महाभारतको वन पर्वमा के भनेको छ त, नेपाललाई विषयको रूपमा वर्णन गरेको छ भनेको छु। महाभारतमा 18वटा पर्व छन् है। पहिलो पर्व कुन हो? आदि पर्व हो। अन्तिम पर्व कुन हो? स्वर्गारोहण हो भनेर मैले तपाईँहरूलाई भनेको थिएँ महाभारतको बारेमा पढाउँदाखेरि है। महाभारतको युद्ध 18 दिनसम्म भएको थियो भनेको थिएँ। महाभारतको युद्ध कहाँ भएको थियो? कुरुक्षेत्रमा भएको थियो। महाभारतलाई हामीले के पनि भन्छौँ? पञ्चम वेद पनि भन्छौँ। यी सबै कुराहरू मैले भनिसकेको छु तपाईँहरूलाई चाहिँ। महाभारतका रचयिता को हुन्? वेदव्यास भनेको छु। सबै कुरा तपाईँले लेखी यो कपीमा लेख्नु पनि भएको छ र मैले भनेको पनि छु। पढ्दाखेरि यसरी वाइट भएर चाहिँ अलिकति फराकिलो दिमागले पढ्नु। हेर्नुहोस् त, एउटै प्रश्नबाट हामीले यति धेरै कुराहरू सिक्छौँ, त्यही भएर हामीले चाहिँ फिडब्याक गर्न जरुरी छ है। ठिक छ, अब तपाईँलाई केही भन्नु छ भने भन्नुहोस्, होइन भने हाम्रो आन्सर के भयो त, सी भयो है त। ठिक छ, ल अब अगाडि जानुहोस्। मैले तपाईँलाई चाहिँ नेपालको भूगोल पढाउँदाखेरि यो भौगोलिक क्षेत्र वा स्थानको अवस्थिति पढाइसकेको छु। नेपाल अक्षांशको हिसाबले 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा छ भने नेपाल देशान्तरको हिसाबले 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरमा पर्दछ भनेर पनि मैले भनेको थिएँ। ठिक छ, सबैको यो आन्सर मिल्यो होला सायद। अब हेर्नुहोस् त, अर्को छ, हामीलाई कहिलेकाहीँ यस्तो खालको प्रश्न पनि आउँछ, नेपाल नामक गाउँ विश्वको कुन देशमा रहेको छ भनेको छ। अब यसको उत्तर के हो भनेपछि जापान है। तपाईहरुले जापान हान्नुभएको छ। अब नेपालको जस्तै नक्सा भएको देश कुन हो भने पोर्चुगल भन्नुहुन्छ है। अब यो म्यानमार भनेपछि तपाईले के सम्झिनुहुन्छ? हामीले चाहिँ गोल्डेन प्यागोडा, गोल्डेन प्यागोडा कुन देशमा पर्छ भनेपछि म्यानमार भन्ने हो। सिङ्गापुर भनेपछि हामीले के भन्छौँ त, the lion city भन्छ, the Perl of Orient भन्छ। कसलाई त? सिङ्गापुरलाई। यो सिङ्गापुर आसियानमा पर्ने एक सदस्य राष्ट्र हो, आसियानको सदस्य राष्ट्र है त। ल यति कुरा तपाईँको त्यो सी थियो। अब अर्को हेर्नुहोस् त, यहाँनिर सुगौली सन्धि अघि नेपालको सिमाना कहाँसम्म थियो भनेको छ। अब नेपालको सीमा निर्धारण गर्ने सन्धि नै कुन हो? सुगौली सन्धि हो। सुगौली सन्धि अघि नेपालको सिमाना कहाँ थियो त? पूर्वमा टिस्टा र पश्चिममा सतलज थियो। हेर्नुहोस् त, अब यो सुगौली सन्धि कहिले भयो भनेपछि सन् 1816 को मार्च 3 मा चाहिँ के भयो? मार्च 3 मा हस्ताक्षर भयो।
अनि यही 1816 को मार्च कहिले? मार्च 4 मा चाहिँ सुगौली सन्धि के भयो? लागू भयो। नेपालका तर्फबाट गजराज मिश्र, चन्द्रशेखर उपाध्यायले हस्ताक्षर गर्नुभयो। अंग्रेज तर्फबाट मेजर ब्राडसाले के गर्नुभएको थियो? हस्ताक्षर गर्नुभएको थियो। सुगौली सन्धिमा कति धारा छन्? धारा भनेपछि कतिवटा छन् त? 9वटा छन्। मैले तपाईँलाई भनेको थिएँ सु 9 भनेर पढ्दाखेरि सु भनेको सुगौली सन्धि, 9 भनेको 9वटा धारा छन्, हामीहरू झुक्किन्छौँ भनेको थिएँ। अनि यसका मुख्य व्यवस्थाहरू के के छन् सबै कुराहरू मैले तपाईँलाई भनेको छु। यसको आन्सर सुगौली सन्धि अघि नेपालको सिमाना पूर्वमा टिस्टा र पश्चिममा सतलजसम्म थियो भन्ने कुरा तपाईँहरूले बुझ्नुहोला है त। ठिक छ। अब त्यसपछि जानुहोस् चौथो नम्बरमा हेर्नुहोस् त, प्रत्येक वर्ष सोध्ने प्रश्न हो यो पनि, नेपालको उत्तर दक्षिण सरदर चौडाइ कति भनेको छ। अब हेर्नुहोस् है, यहाँनिर सरदर भनेको तपाईँलाई सरदर भनेर सोध्न सक्छ अथवा यही ठाउँमा तपाईँलाई चाहिँ औसत भनेर सोध्न सक्छन्। जे भनेर सोधे पनि सरदर भन्नु औसत भन्नु के हो? एउटै हो। अब यस्तो खालको सरदर अथवा तपाईँलाई औसत भनेर आएछ भने नेपालको सरदर औसत चौडाइ कति छ भनेपछि 193 किलोमिटर छ। हेर्नुहोस् 193 किलोमिटर छ है। अब आन्सर के भयो? डी भयो। अब यही ठाउँमा कहिलेकाहीँ हामीलाई नेपालको अधिकतम चौडाइ कति छ हेर्नुहोस् त। अब अधिकतम भन्यो म्याक्सिमम, अधिकतम भनेछ भने 241 भन्नुहुन्छ तपाईँले, 241 किलोमिटर है। यही ठाउँमा न्यूनतम भन्यो तपाईँलाई, न्यूनतम मिनिमम भन्यो भने के भन्नुहुन्छ त? 145 किलोमिटर भन्नुहुन्छ। अब औसत कति छ भने 193 भइहाल्यो। त्यस्तै गरी नेपालको पूर्व पश्चिम लम्बाइ कति छ भने 885 किलोमिटर भन्नुहुन्छ, 885 किलोमिटर। यसको आन्सर भइसक्यो। अब पाँचौं नम्बरमा जानुहोस् त, के भनेको छ हेर्नुहोस् त, दक्षिण एसियाको सबैभन्दा ठुलो देश भारतसँग सबैभन्दा बढी सिमाना जोडिएको सार्क राष्ट्र कुन हो भनेको छ। ल हेर्नुहोस् त, कमेन्टमा लेख्नुहोस् ल। अब यो अलिकति कन्फ्युजन टाइपको क्वेसन हो। अब हाम्रो दिमागमा त के आउँछ कि नेपाल आउँछ कि पाकिस्तान आउँछ, तर आन्सर पाकिस्तान पनि होइन, नेपाल पनि होइन। भनेपछि यसको आन्सर के हो त? बङ्गलादेश हो। त्यहाँ धेरैजनाले चाहिँ पाकिस्तान पाकिस्तान नेपाल नेपाल लेख्दै हुनुहुन्छ। यसको आन्सर के हो? बङ्गलादेश। बङ्गलादेशले भारतसँग 4096, हेर्नुहोस् त, 4096 किलोमिटर के गर्छ? बोर्डर सेयर गर्छ। यसरी तपाईँहरूले चाहिँ जान्न पर्यो है। यो क्वेसन पनि तपाईँहरूलाई सोधेको छ। अब त्यस्तै गरी हेर्नुहोस् है त, अब अर्को छैटौँ नम्बरमा जानुहोस्, के भनेको छ? तलका मध्ये भारतको कुन प्रदेशले अथवा राज्यले नेपाललाई छुँदैन भनेको छ। मैले के भनेको छु तपाईँलाई पढाउँदाखेरि, नेपाललाई छुने भारतका प्रदेश भनेपछि हामीले कति भन्न पर्यो? 5 भन्न पर्यो है। नेपाललाई छुने भारतका प्रदेश भनेपछि तपाईँले 5 भन्नुहुन्छ। 5मा मैले 1 भनेर पूर्वमा भनेर लेखेको थिएँ। अब पूर्वमा को कोले भनेपछि उसीले, पूर्वमा उसी है, सरी हामीले पूर्वमा सिप भन्छौँ, सिप, पूर्वमा सिप, एउटा सिक्किम, अर्को पश्चिम बङ्गाल, दोस्रोमा के छ दक्षिणमा, दक्षिणमा भनेपछि हामीले बिउ भन्छौँ, बिउ, बिउ भनेको बी भनेको बिहार, उ भनेको उत्तर प्रदेश। त्यस्तै गरी तेस्रो नम्बरमा पश्चिममा, पश्चिममा छुने भारतको प्रदेश भनेपछि हामीले उत्तराखण्ड, उत्तराखण्ड। हेर्नुहोस् त, यसरी 5वटा राज्यले चाहिँ नेपाललाई छुन्छन्। अब अप्सनमा जानुहोस् त, पश्चिम बङ्गाल भन्यो ठिक छ, उत्तराखण्ड भन्यो यो पनि ठिक छ, उत्तर प्रदेश भन्यो यसले पनि छुन्छ। अब नछुने भनेको यहाँ गोवा कहीँ आयो त? आएन। आन्सर के रहेछ? डी रहेछ। हो, यसरी हामीलाई नेपाललाई छुने भारतको प्रदेश कुन हो, नेपाललाई नछुने भारतको प्रदेश कुन हो, भारतका कतिवटा प्रदेशले नेपाललाई छुन्छ, त्यस्तै गरी सबैभन्दा बढी छुने भारतको प्रदेश कुन हो, सबैभन्दा कम छुने भारतको प्रदेश कुन हो, यसरी प्रश्न सोध्छन्। यी सबै कुरा तपाईँहरूले जान्नुपर्छ है। अब अगाडि जानुहोस्, सातौं नम्बरमा नेपालका अन्तर्राष्ट्रिय सिमाना भएका जिल्ला कति छन् भनेको छ। अब हेर्नुहोस् त, क्वेसनको ट्रेन्ड परिवर्तन भयो, क्वेसनको ट्रेन्ड चेन्ज भएको छ, तपाईँले पढिसक्नु भएको छ, तर क्वेसन अलिकति फरक तरिकाले मात्र आएको। अब हेर्नुहोस् त, नेपालका अन्तर्राष्ट्रिय सिमाना भएका जिल्ला कति छन् भनेपछि हेर्नुहोस् त, दुवै देशलाई छुने जिल्ला कति छन्? दुईटा छन्। हामीले दाता भनेका छौँ, दार्चुला र ताप्लेजुङ। प्लस भारतलाई मात्र छुने देश कति छन्? 25 छन्। चीनलाई मात्र छुने देश कति छन्? 13 छन्। हेर्नुहोस् त, यसरी गर्दाखेरि कति त भन्दाखेरि नेपालको अन्तर्राष्ट्रिय सिमाना भएका जिल्ला कति छन् त? 40 छन्। उत्तर के हुन्छ? सी हुन्छ। हो, यसरी पढ्न पर्यो हामीले पढ्दाखेरि है। कुनै न कुनै तरिकाले कुनै पनि देशलाई छुने जिल्ला कति छन् भनेर आउँछ, अथवा अन्तर्राष्ट्रिय सिमाना भएका जिल्ला कति छन् भनेर आउँछ, अन्तर्राष्ट्रिय सिमाना नभएका जिल्ला कति छन् भनेर आउँछ। अन्तर्राष्ट्रिय सिमाना नभएका जिल्ला भन्नु नै कुनै पनि देशलाई नछुने जिल्ला हो भनेपछि अन्तर्राष्ट्रिय सिमाना नभएका जिल्ला कति छन् भनेपछि हामीले के भन्न पर्यो? 37 भन्न पर्यो। दुवै देशलाई नछुने जिल्ला भन्नु नै अन्तर्राष्ट्रिय सिमाना नभएका जिल्ला हुन् है। ल अनि अगाडि जानुस्। अगाडि के भनेको छ? तलका मध्ये भारतलाई सबैभन्दा कम छुने नेपालको प्रदेश कुन हो भनेको छ। हेर्नुहोस् त, भारतलाई छुने नेपालका प्रदेश कतिवटा छन् भनेपछि 6वटा छन्। कर्णाली बाहेकका सबै प्रदेशले के गर्छन्? भारतलाई छुन्छन्। हेर्नुहोस् त, कोशी प्रदेशले छुन्छ, मधेसले छुन्छ, बागमतीले छुन्छ, गण्डकीले छुन्छ, लुम्बिनीले छुन्छ, त्यस्तै गरी सुदूरपश्चिमले छुन्छ, कर्णालीले छुँदैन भारतलाई। अब भारतलाई छुने है सबैभन्दा कम छुने भनेको छ। अब भारतलाई सबैभन्दा कम छुने प्रदेश कुन होला? अब हाम्रो दिमागमा आउन पर्यो कि गण्डकी प्रदेश भनेर मैले तपाईँलाई लेखाएको छु। गण्डकी प्रदेशको नवलपुरले चाहिँ अलिकति मात्र छुन्छ, त्यही भएर सबैभन्दा कम छुने प्रदेश कुन हो त? गण्डकी प्रदेश भनेर हामीले जान्न पर्यो। सबैभन्दा बढी छुने प्रदेश कुन हो? सुदूरपश्चिम प्रदेश हो। सबैभन्दा कम छुने प्रदेश कुन हो भनेपछि गण्डकी प्रदेश। अब यही क्वेसन फेरि हामीलाई चाहिँ चीनसँग भनेर आउन सक्छ। चीनसँग सबैभन्दा धेरै छुने प्रदेश कुन हो भने कर्णाली प्रदेश। सबैभन्दा कम छुने प्रदेश कुन भने फेरि हामी के भन्छौँ? सुदूरपश्चिम प्रदेश चीनलाई चाहिँ है। यसरी तपाईँले जान्न पर्यो। अब अगाडि जानुहोस् त, के भन्यो हेर्नुहोस् त, समुद्री सतहबाट नेपाल कति टाढा छ भनेको छ। अब यो समुद्री सतहबाट मात्र भन्दैन, तपाईँलाई चाहिँ बङ्गालको खाडीबाट भन्न सक्छ, हिन्द महासागरबाट भन्न सक्छ है, अथवा तपाईँलाई चाहिँ समुद्री सतहबाट भन्न सक्छ। जेसुकै भन्नुहोस्, जे भने पनि तपाईँको आन्सर के हुनुपर्छ? 1127 किलोमिटर हुनुपर्छ। 1127 किलोमिटर। यही ठाउँमा तपाईँले माइलमा सोधेछ भने 700 माइल भनेर हान्नुहोस्, 700 माइल भनेर हान्नु होला है। ल यसरी हेर्नुहोस् त, किलोमिटरमा सोध्यो 1127 अनि माइलमा सोध्यो 700 माइल भन्ने हो। ठिक छ, तपाईँले के भन्नु छ भने भन्नुहोस् है। तपाईँले त्यहाँ कमेन्ट गरेको देखिरहेको छु, सबैजनाले चाहिँ आन्सर लेख्दै हुनुहुन्छ, एकदम ठिक छ। तपाईँहरूको त्यो जुन एक्टिभ पार्टिसिपेसन देखेर चाहिँ खुसी लाग्छ है। मलाई चाहिँ सबैभन्दा बढी खुसी लाग्ने भनेको जति बेला तपाईँहरू जान्ने हुनुहुन्छ र अर्को कुरा तपाईँको जति बेला नाम निस्किन्छ त्यति बेला खुसी लाग्छ। अब कति बेला दुखी लाग्छ? जब तपाईँ चाहिँ जति गरे पनि जान्नुहुन्न, जति पढे पनि केही आउँदैन र नाम निस्किएन भनेपछि त्यसपछि मलाई सबैभन्दा दुःख लाग्छ। त्यही भएर पढ्नुहोस्, जति सक्दो धेरै पढ्नुहोस्। मैले तपाईँहरूलाई भनिसकेको छु, तपाईँलाई केही समस्या पर्छ, केही समस्या पर्ला, केही नबुझ्या होला, केही छुटेको होला है, त्यस्तो बेला तपाईँले केही डर मान्न पर्दैन, केही चिन्ता लिन पर्दैन। सरले केही गाली गर्नुहुन्छ कि नेभर। मैले तपाईँलाई भ्याएसम्म मैले तपाईँलाई नोट पनि पठाइदिन्छु, नबुझेको कुरा फोन गर्नुहोस्, भिडियो कल गर्नुहोस्, तपाईँले बनाएको नोट पठाउनुहोस्, सबै कुरा हेरेर म तपाईँलाई फिडब्याक दिन्छु। तपाईँहरूको यो सहयात्राका लागि म सधैँभरि तपाईँसँगै छु। तपाईँले त्यो कुरामा चाहिँ कुनै टेन्सन लिन पर्दैन है। ठिक छ, तपाईँहरूको अस्ति गरेको जुन त्यो इक्जामको कपी पनि हेरेँ, एकदम खुसी लाग्दो छ। अब कोही कोही साथीहरूको अलिकति अलिक पछि जोइन भएको साथीहरूकोमा चाहिँ केही कमी कमजोरी छन्, त्यो कुरा बिस्तारै सुध्रित हुँदै जान्छ। हामीले प्रत्येक टपिकको के गरेका छौँ, यसरी नै इक्जाम गर्दै गएका छौँ। तपाईँहरूको यत्तिकै पनि इम्प्रुभ हुँदै जान्छ, कुनै पनि शङ्का लिन पर्दैन, कुनै पनि टेन्सन लिन पर्दैन। हामीले शनिबार शनिबार के गर्छौँ, आइक्यूको मोडल टेस्ट गर्छौँ, त्यो पनि तपाईँले चाहिँ एक्टिभ रुम पार्टिसिपेट गर्नु नै भएको छ। त्यस्तै गरी शुक्रबार शुक्रबार बेलुका हामी के गर्छौँ, यसरी टपिक वाइज के गर्छौँ, मोडल इक्जाम गर्छौँ। त्यसमा पनि तपाईँको सहभागिता एकदमै के छ, राम्रो छ, खुसी लाग्दो छ है। सँगै मिलौँ, सँगै अगाडि बढौँ, जसरी पनि नाम निकालौँ, त्यही हो सबैभन्दा ठुलो टार्गेट भनेकै तपाईँको एनी how नाम निकाल्ने हो, जसरी पनि सेकेन्ड लेफ्टिनेन्ट बन्ने हो, त्यसपछिको कुरा छँदैछ नै। ठिक छ है। ल गुड, कमेन्टमा चाहिँ सबैजनाले चाहिँ यस्तो दिँदै हुनुहुन्छ थम, गुड, त्यो हो नि त लाइन। अब अगाडि जानुहोस्, ठिक छ, कुराकानी बिच बिचमा आउँदै गर्छन् त्यस्ता। अब हामीलाई भनेको छ तलका मध्ये सबैभन्दा बढी विमानस्थल भएको नेपालको जिल्ला कुन हो भनेको छ। यो पनि मैले तपाईँहरूलाई भनेको छु है। हामीले अग्लो होचो भाग पढ्दाखेरि खालि नेपालको सबैभन्दा अग्लो ठाउँ कुन हो, नेपालको सबैभन्दा होचो ठाउँ कुन हो, यति मात्र नपढ्नु भनेको थिएँ। तपाईँलाई चाहिँ अग्लो पढ्दाखेरि अग्लो ठाउँ, अग्लो जिल्ला सदरमुकाम, अग्लो विमानस्थल, अग्लो स्थानीय तह, अग्लो मानव बस्ती, यी सबै कुरा पढ्नु भनेको थिएँ। अब त्यही बेला मैले तपाईँलाई विमानस्थल आउँदाखेरि मैले लेखिदिएको पनि छु, नेपालको सबैभन्दा बढी विमानस्थल भएको जिल्ला कुन हो? सोलुखुम्बु हो। सोलुखुम्बुमा कतिवटा विमानस्थल छन्? 4वटा विमानस्थल छन् भनेको थिएँ। हेर्नुहोस् त, स्याङबोचे भयो, फाप्लु भयो, कागेल डाँडा भयो, तेन्जिङ हिलारी, यसरी 4वटा विमानस्थल कहाँ छन्? सोलुखुम्बु जिल्लामा छन्। अब अर्को हेर्नुहोस्, अर्को इन्ट्रेस्टिङ छ क्या आज, के भनेको छ, तलका मध्ये कुन जिल्लाले सिन्धुली जिल्लालाई छुँदैन भनेको छ। अब मैले तपाईँलाई पढाउँदाखेरि सिन्धुलीलाई छुने जिल्ला कतिवटा?
10वटा छन् भनेको थिएँ। हेर्नुहोस् है, अब यो 10वटामा एकैचोटि हामीले 10वटा पढ्न सक्दैनौँ, त्यही भएर के भन्ने भन्दाखेरि पूर्वमा भन्ने। पूर्वमा के भनेको थिएँ? ओरा भनेको थिएँ। हेर्नुहोस् त, पूर्वमा ओरा भनेको थिएँ है, पूर्वमा ओरा। त्यस्तै गरी पश्चिममा काम भनेको थिएँ है। त्यस्तै गरी उत्तरमा ओरा होला है, उत्तरमा ओरा, पूर्वमा उसी भनेको थिएँ। अनि दक्षिणमा के भनेको थिएँ? मस धरौ भनेको थिएँ। हेर्नुहोस् त, मस धरौ। यसरी 1 2 3 4 5 6 7 8 9 10, यी 10वटा जिल्लाले के गर्छ? सिन्धुलीलाई छुन्छ भनेको थिएँ। पूर्वमा उसी, उदयपुर र सिराहाले चाहिँ सिन्धुलीको पूर्वमा छुन्छन्। सिन्धुलीको पश्चिममा छुने भनेको काभ्रे र मकवानपुर हुन्। त्यस्तै गरी सिन्धुलीको उत्तरमा छुने भनेको ओखलढुङ्गा र रामेछाप हुन्। सिन्धुलीको दक्षिणमा छुने भनेको महोत्तरी, धनुषा है, त्यसपछि गएर तपाईँको सर्लाही अनि रौतहट। मस धरौ भनेको त्यो मस धरौ, त्यहाँनिर चाहिँ मद धरौ भएछ, मस धरौ है, महोत्तरी अनि सर्लाही, धनुषा अनि रौतहट, मस धरौ भनेर यसरी यी 10वटा जिल्लाले के गर्छ? सिन्धुलीलाई छुन्छ। अब हेर्नुहोस् त, काभ्रेले छुन्छ, यहाँ काम भनेर आयो हो, महोत्तरीले छुन्छ, मस धरौमा आयो, धनुषा पनि आइसक्यो। नछुने जिल्ला कुन रहेछ त? बारा रहेछ है। हो, तपाईँले चाहिँ यसरी सम्झिनु भएछ भने सजिलो हुन्छ। पूर्वमा उसी, उत्तरमा ओरा, पश्चिममा काम, दक्षिणमा मसधरौ भनेपछि हामीले सिन्धुलीलाई सम्झिन सक्छौँ है। अनि त्यस्तै गरी सिन्धुली पछि कुन हो त? मकवानपुर पनि मैले भनिसकेको छु। अब त्यसपछि अगाडि जानुहोस्, अर्को पनि क्वेसन महत्त्वपूर्ण छ। नेपालको सबैभन्दा कम जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो भनेको छ। अब नेपालको सबैभन्दा कम जिल्लासँग सिमाना जोडिएको जिल्ला कति छन् है? सरी, कुन हो होइन, कति छन् भनेर छन्। अप्सनमा 1 छ, 2 छ, 3 छ। हाम्रो आन्सर के हो त? 3 हो। सबैभन्दा कम जिल्लासँग सिमाना जोडिएका भन्नु र दुईटा जिल्लासँग मात्र सिमाना जोडिएका जिल्ला कति छन् त? 3टा छन्। एउटा झापा हो, झापा जम्मा दुईटा जिल्लासँग, मोरङ र कोसँग त इलामसँग जोडिएको छ। त्यस्तै गरी 2 नम्बरमा हाम्रो के छ त? दार्चुला छ। दार्चुला जम्मा दुईटा है, एउटा बझाङ अर्को बैतडी जिल्लासँग जोडिएको छ। तेस्रो नम्बरमा के छ भनेपछि हामीले के भन्छौँ त? कञ्चनपुर। यो कञ्चनपुर पनि दुईटा जिल्लासँग मात्र सिमाना जोडिएको छ, उत्तरमा डडेलधुरा, पूर्वमा कैलाली। यसरी हाम्रो आन्सर के हो त? 3 हो है त। ल, अब त्यसपछि लिच्छवी कालमा विवाह, पुनर्विवाह, सम्बन्ध विच्छेद सम्बन्धी काम गर्ने अड्डालाई के भनिन्थ्यो भनेको छ। अब हेर्नुहोस् त, त्यति बेला विवाह, पुनर्विवाह, सम्बन्ध विच्छेद सम्बन्धी काम गर्ने अड्डालाई के भनिन्थ्यो त? मापचोक भनिन्थ्यो है, मापचोक भनिन्थ्यो। अब यो विषय भनेको त्यति बेला लिच्छवी कालमा विषय भनेको के हो त? जिल्ला हो भन्ने कुरा बुझ्न पर्यो। अनि अर्को जानुहोस् 14 नम्बरमा, भीमसेन थापाको पालामा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो भनेको छ। यो 39 हो, 39 है, यो महत्त्वपूर्ण छ, सोध्न सक्छ। अनि त्यसपछि अर्कोमा जानुहोस्, तलका मध्ये ओखलढुङ्गा जिल्लाको सिमानाको काम नगर्ने नदी कुन हो? हामीले पढ्दाखेरि तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कुन हो भनेपछि हामीले ओखलढुङ्गा भन्थ्यौँ। अब ओखलढुङ्गालाई तिनवटा नदी भोदुली भनेको थिएँ मैले, हेर्नुहोस् त, भोदुली भनेको भोटेकोशी, दुधकोशी र लेखु, यो तिनवटा नदीले के गर्छ? सिमानाको काम गर्छ। अनि अर्को तलका मध्ये माथिल्लो सगरमाथा भनेर चिनिने जिल्ला कुन होइन भनेको छ। माथिल्लो सगरमाथा भनेको तिनवटा जिल्ला, सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङ, यो तिनवटा जिल्ला भनेको चाहिँ माथिल्लो सगरमाथा हुन्। तपाईँको यसमा भोजपुर परेन भनेपछि आन्सर के भयो त? डी भयो है त। ठिक छ। अब त्यसपछि जानु 17 नम्बरमा, तलका मध्ये कुन जिल्लाले भारतलाई छुँदैन भनेको छ। अब कपिलवस्तुले छुन्छ हो, रूपन्देहीले छुन्छ, डडेलधुराले पनि छुन्छ, नछुने जिल्ला कुन हो त? उदयपुर हो भन्ने कुरा हामीले बुझ्न पर्यो। अनि त्यस्तै गरी नेपालको प्रमाणिक समय कति डिग्री देशान्तरलाई आधार मानी निर्धारण गरिएको छ भनेको छ। मैले तपाईँहरू लेखाउँदाखेरि नेपालको प्रमाणिक समय विक्रम सम्वत 2042 सालको वैशाख 1 गते दोलखा जिल्लामा पर्ने गौरीशङ्कर हिमाललाई आधार मानी निर्धारण गरिएको थियो भनेको थिएँ। अब त्यो गौरीशङ्कर हिमाल कति डिग्री देशान्तरमा पर्दछ त भनेपछि यो 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा पर्छ है भनेको थिएँ। नेपालको प्रमाणिक समय 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानी के गरिएको थियो? निर्धारण गरिएको थियो भनेर मैले तपाईँलाई क्लासमा भनेको थिएँ। हाम्रो आन्सर के हुन्छ? ए हुन्छ। अनि त्यस्तै गरी अगाडि जानुहोस्, अर्को सोधेको प्रश्न 19 नम्बरमा, इलाममा पाइने 6 अ मध्ये तलका मध्ये कुन पर्दैन भनेको छ। हेर्नुहोस् त, अलैँची पनि पर्छ, अर्मिसो पनि पर्छ, अम्लिसो भएछ अर्मिसो, त्यसपछि अर्थोडक्स चिया पनि पर्छ। नपर्ने भनेको के हो त? अनार हो, अनार पर्दैन। अनि अर्कोमा जानुहोस् त, हाल नेपालका कति स्थानीय तह पिछडिएको रूपमा घोषणा गरिएको छ भनेको छ। नेपालका 57वटा स्थानीय तहलाई के गरिएको छ? पिछडिएको रूपमा घोषणा गरिएको छ। यसमा गाउँपालिका कति छन्? गाउँपालिका कति छन् भनेपछि 49 छन्, हेर्नुहोस् है, 49। अनि त्यसपछि नगरपालिका कति छन् भनेपछि 8वटा के छन्? नगरपालिका छन्। सबैभन्दा बढी पिछडिएको स्थानीय तह भएको जिल्ला कुन हो त? बझाङ भनेको थिए है। ल, अनि त्यसपछि अगाडि जानुहोस्, चुरे पर्वत र महाभारत पर्वतको बिचमा पर्ने क्षेत्रलाई के भनिन्छ भनेको छ। अब यो अलिकति कन्फ्युजन टाइपको क्वेसन हो तपाईहरुलाई चाहिँ। मैले पढाउँदाखेरि त मैले क्लियरली भनेको थिएँ, सबैभन्दा माथि सीमान्त हिमाल, त्यसपछि भित्री हिमाल, त्यसपछि मुख्य हिमाल, त्यसपछि मध्यभूमि, त्यसपछि महाभारत, त्यसपछि भित्री मधेस, त्यसपछि चुरे आउँछ, त्यसपछि चुरे आउँछ, त्यसपछि के आउँछ? चुरेपछि भाबर आउँछ, भाबर प्रदेश, भाबरपछि के आउँछ? खास तराई आउँछ। हेर्नुहोस् त यसरी। अब हामीलाई प्रश्न सोधेको छ चुरे पर्वत र महाभारत पर्वतको बिचमा के हुन्छ? अब यहाँ चुरे छ, यहाँ महाभारत छ है, महाभारत छ, यो मध्यभूमि हो, यो मुख्य हिमाल हो, यो भित्री हिमाल हो, यो सीमान्त हिमाल हो। भनेपछि चुरे र अनि अर्को के त महाभारतको बिचमा के आउँछ त भनेपछि यहाँनिर भित्री मधेस आउँछ, भित्री मधेस है। यो तपाईलाई मैले म्याप नै बनाएर एउटा डायग्राम नै बनाएर देखाएको छु। आन्सर के हो त? भित्री मधेस। यो सोधेको क्वेसन पनि हो, यसरी तपाईले जान्नुपर्छ है। भित्री मधेस के हुन्छ त? चुरे पर्वत र महाभारत पर्वतको बिचमा पर्ने क्षेत्रलाई के भनिन्छ? भित्री मधेस भनिन्छ भन्ने। ल, अब अर्को हेर्नुहोस् त, 22 नम्बरमा कस्तो इन्ट्रेस्टिङ छ झन्, बाह्य हिमालय भनेर कुन पर्वतलाई चिनिन्छ भनेको छ। मैले तपाईहरूलाई चुरे पर्वत पढाउँदाखेरि चुरेका उपनाम भनेर सूत्र भनेर चु बा सी न भनेको थिएँ। हेर्नुहोस् त, चुबा सी न, चुरेका उपनाम भनेपछि चु भनेको के हो त? चुरिया भनेर चिनिन्छ भनेको थिएँ। चुरेलाई के पनि भनिन्छ? चुरिया भनिन्छ। चुरेलाई के भनिन्छ? बाह्य हिमालय भनिन्छ। चुरेलाई के भनिन्छ? शिवालिक पर्वत भनिन्छ, शिवालिक पर्वत। चुरेलाई के भनिन्छ? नवीनतम पर्वत। हेर्नुहोस् त, नवीनतम पर्वत, नवीनतम भनेको कान्छो पर्वत अथवा नयाँ पर्वत है। यसरी यी चारवटा चुबासिन। अब भनेपछि बाह्य हिमालय भनेको के रहेछ? चुरे पर्वत रहेछ, हो, चुरे पर्वत रहेछ। अब यस्तै गरी तपाईँले कहिले शिवालिक पर्वत आउला, कान्छो पर्वत कुन हो, नवीनतम पर्वत कुन हो, जे भने पनि तपाईँले के भन्न पर्यो? चुरे भन्न पर्यो है। अनि त्यसपछि हामीले चुरेलाई के पनि भन्छौँ? वाटर रिचार्ज इन तराई पनि भन्छ। चुरे पर्वत श्रेणीबाट के हुन्छन्? तेस्रो स्तरका नदीको उत्पत्ति हुन्छ। उत्तर हिमालयदेखि दक्षिणमा चुरेसम्म फैलिएको जिल्ला कुन हो भनेपछि के भन्ने? सिन्धुपाल्चोक भन्ने। हेर्नुहोस् है। अनि चुरेको सबैभन्दा अग्लो भाग कुन हो, अग्लो टाकुरा कुन हो भनेपछि हामीले गार्बा भन्छौँ, त्यो कैलाली जिल्लामा पर्छ, जसको उचाइ कति छ? 1872 मिटर छ। चुरेको सबैभन्दा बढी भाग कहाँ पर्छ? त्यही कैलालीमा पर्छ। सबैभन्दा कम भाग कहाँ पर्छ? ललितपुरमा पर्छ। सबैभन्दा चौडा भाग कहाँ छ? दाङमा छ। सबैभन्दा कम चौडा भाग कहाँ छ? मकवानपुरमा छ। सबै कुरा हामीले पढिसकेका छौँ है त। ल, यो थियो तपाईँको हाम्रो चुरे पर्वत श्रेणीको बारेमा। अब त्यस्तै गरी तलका मध्ये पूर्वी भित्री मधेसमा नपर्ने के अरे पर्ने जिल्ला कुन हो भनेको छ। हेर्नुहोस् त, हामीले भित्री मधेस पढ्दाखेरि भित्री मधेसमा कति जिल्ला पर्छन्? 7वटा जिल्ला पर्छन्। मैले सूत्र भनेर उसीमा चिनदासु भनेको थिएँ। हेर्नुहोस् त, उसीमा चिनदासु, यसरी यी 7वटा जिल्ला पूर्वबाट पश्चिममा, फेरि सबैभन्दा पूर्वमा उदयपुर पर्छ, सबैभन्दा पश्चिममा सुर्खेत पर्छ। हामीलाई प्रश्नले के भन्यो? पूर्वी भित्री मधेस भनेको छ। अब हेर्नुहोस् त, यो उदयपुर र सिन्धुलीलाई के भनिन्छ? पूर्वी भित्री मधेस भनिन्छ। उ भनेको उदयपुर, सी भनेको सिन्धुली। यो मकवानपुर, चितवन र नवलपुर, यो तिनटालाई हामीले के भन्छौँ? मध्य भित्री मधेस भन्छौँ हो। त्यसपछि यो दाङलाई के भन्छौँ? पश्चिमी भित्री मधेस भन्छौँ, पश्चिमी भित्री मधेस। यो सुर्खेतलाई के भनिन्छ त? मध्य पश्चिमी भित्री मधेस भनेर चिनिन्छ हो। यसरी तलका मध्ये पूर्वी भित्री मधेसमा पर्ने जिल्ला कुन हो भनेको छ। अब पूर्वी भित्री मधेसमा पर्ने जिल्ला कुन हो त? उसी सिन्धुली। अब उदयपुर छैन। अब यो दाङ त तपाईँको के हो? पश्चिमी भित्री मधेस हो। चितवन र मकवानपुर के हुन्? मध्य भित्री मधेस हुन्। यसरी हामीले यसको आन्सर थाहा पाउन पर्यो। अब त्यस्तै गरी तपाईँहरू अगाडि जानुहोस्। अपी हिमाल कुन हिम श्रृङ्खलामा पर्छ भनेपछि गुराँस हिम श्रृङ्खलामा पर्छ।